युरोपियन फुटबलको सबैभन्दा ठूलो क्लब प्रतियोगिता युइएफए च्याम्पियन्स लिगको फाइनलका लागि म्युनिखको एलियान्ज एरिनामा उत्सवको माहौल छ। शनिबार नेपाली समय अनुसार राति 12:45 बजे हुने फाइनलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG र इटालियन क्लब इन्टर मिलान आम्ने सामने हुँदैछ। यो खेलले युरोपको च्याम्पियन टिमको टुङ्गो लाग्नेछ। म्युनिखमा दुवै टिमका समर्थकहरूको ठूलो भिड भेला भएको छ, जसले सहरलाई उत्सवमय बनाएको छ। म्युनिखको सडकहरूमा पीएसजीको रातो निलो र इन्टरको कालो निलो रङले सजिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार करिब 40,000 इन्टर समर्थकहरू म्युनिख पुगेका छन्। यद्यपि उनीहरूलाई युइएफएले 18,000 टिकट मात्र प्रदान गरेको छ। पीएसजी समर्थकहरू पनि ठूलो संख्यामा म्युनिख पुगेका छन् र उनीहरूको उत्सवले एलियान्ज एरिनाको वरपरको वातावरण उत्सवमय बनाएको छ। युइएफएको टिकट बिक्री प्रक्रिया अनुसार 64,500 सिट क्षमता भएको एलियान्ज एरिनामा 38,700 टिकटहरू फ्यानहरू र सर्वसाधारणका लागि उपलब्ध गराइने भएको छ। बाँकी टिकटहरू युइएफएका सदस्य संघहरू, व्यावसायिक साझेदारहरू र प्रसारकहरूका लागि छुट्याइएको छ। सहरका फ्यान जोनहरूमा ठूलो स्क्रिनहरू राखिएका छन्, जहाँ टिकट नपाएका समर्थकले पनि खेलको मजा लिन सक्नेछन्। म्युनिखको नजिकैका सहरहरू जस्तै अक्सबर्ग र न्युरेमबर्गमा पनि समर्थकहरू बसेर खर्च कम गर्ने प्रयास गरिरहेका छन्। यस्तो उत्साहले म्युनिखको पर्यटन र स्थानीय व्यवसायमा पनि ठूलो प्रभाव पारेको छ, किनकि होटल र रेस्टुरेन्टहरू खचाखच भरिएका छन्। पीएसजी र इन्टर दुवै टिम शुक्रबार म्युनिख पुगेका छन्। पीएसजीले हालै फ्रान्सको कुप दे फ्रान्स जितेर दोस्रो उपाधि हासिल गरेको छ र अब तेस्रो उपाधिका लागि तयार छ। टिमका प्रशिक्षक लुइस एनरिकले खेल अघिको पत्रकार सम्मेलनमा भनेका छन्, हामी यो अवसरलाई उपयोग गर्न चाहन्छौँ। यो हाम्रो पहिलो च्याम्पियन्स लिग उपाधि जित्ने मौका हो। यता इन्टरका प्रशिक्षक सिमोने इन्जागीले पनि आफ्नो टिमको दृढताको प्रशंसा गर्दै भनेका छन्, हामीले बायर्न म्युनिख र बार्सिलोना जस्ता विश्वस्तरीय टिमहरूलाई हराएर यहाँ पुगेका छौँ। यो फाइनल हाम्रा लागि विशेष छ। पीएसजीले यस सिजनमा प्रिमियर लिगका शीर्ष टिमहरू लिभरपुल, एस्टन भिल्ला र आर्सनललाई हराउँदै फाइनलमा स्थान बनाएको थियो। इन्टरले भने बायर्न म्युनिख र बार्सिलोनालाई हराएर आफ्नो बलियो रक्षात्मक रणनीति प्रदर्शन गरेको थियो। यो खेलमा पीएसजीको आक्रामक र इन्टरको रक्षात्मक शैली बीच रोमाञ्चक भिडन्त हुने अपेक्षा गरिएको छ। यो फाइनल पीएसजीका लागि पहिलो च्याम्पियन्स लिग उपाधि जित्ने अवसर हो। सन् 2020मा बायर्न म्युनिखसँग 1-0ले पराजित भएको पीएसजीले दोस्रो पटक फाइनलमा स्थान बनाएको छ। फ्रान्सको एकमात्र च्याम्पियन्स लिग विजेता क्लब मार्सेई हो र पीएसजीले यो इतिहास दोहोर्याउने लक्ष्य राखेको छ। इन्टरले भने 1964, 1965 र 2010मा च्याम्पियन्स लिग जितेको थियो र चौथो उपाधिका लागि प्रतिस्पर्धा गर्दैछ। यो खेलमा दुवै टिमका प्रशिक्षकहरूको रणनीति पनि विशेष ध्यानको केन्द्रमा छ। लुइस एनरिक, जो सन् 2015मा बार्सिलोनाका प्रशिक्षकको रूपमा च्याम्पियन्स लिग जितेका थिए, आफ्नो अनुभवको उपयोग गर्न चाहन्छन्। इन्जागीले सन् 2023मा म्यान्चेस्टर सिटीसँग फाइनलमा हारे पनि यो सिजनमा आफ्नो टिमलाई बलियो बनाएका छन्। पीएसजीका ओस्मान डेम्बेले, जो हाल उत्कृष्ट फर्ममा छन्, र अचरफ हाकिमी, जो पहिले इन्टरमा खेलेका थिए, खेलमा निर्णायक हुन सक्छन्। इन्टरका गोलकिपर यान सोमरले बार्सिलोना विरुद्धको सेमिफाइनलमा महत्वपूर्ण बचाउ गरेर टिमलाई फाइनल पुर्याएका थिए। इन्टरका विङ ब्याकहरू डेन्जेल डम्फ्रिस र फेडेरिको डिमार्कोले आक्रमणमा महत्वपूर्ण योगदान दिएका छन्। एलियान्ज एरिनाले यसअघि सन् 2012मा च्याम्पियन्स लिग फाइनल आयोजना गरेको थियो, जहाँ चेल्सीले बायर्न म्युनिखलाई हराएको थियो। यो स्टेडियमले हालै युरो 2024 का खेलहरू पनि आयोजना गरेको थियो। खेल अघि अमेरिकी रक ब्यान्ड लिन्किन पार्कले विशेष प्रस्तुति दिनेछ।